नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। म विष्णु बराल, क्यामेरा पर्सन प्रकाश खड्काको साथमा। यति बेला हामी पोखरा 9 नयाँ बजारमा रहेका छौँ र यो तुल्सीघाट क्षेत्रमा रहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 9 तुल्सीघाट क्षेत्रमा यति बेला पुल यो बनिसकेको छ। पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ। यो तुल्सीघाट क्षेत्र पोखरा 9 मा पर्दछ र तुल्सीघाट क्षेत्र प्राकृतिक र धार्मिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ र यस पुलले पर्यटन प्रवर्धनमा पनि थप सहयोग गर्ने छ भन्ने हाम्रो यो अपेक्षा पनि रहेको छ र यहाँका तुल्सीघाट स्थानीयवासीहरूका लागि यातायात र त्यसै गरी पैदल यात्रीका लागि सरल र सहजीकरण गरेको छ पुलले र एकदमै वैकल्पिक मार्गको रूपमा पनि यो पुललाई चाहिँ धेरै पैदल यात्रीहरू लिने गरेका छन् र हामी यस पुलको विषयमा, पुलको सन्दर्भमा कुराकानी गर्नेछौँ र लामो समयपछि यो पुल यति बेला निर्माण भइसकेको छ। निर्बाध रूपमा गाडीहरू तपाईँले देखिरहनु भएको छ, चलिरहेका छन्। निर्बाध रूपमा गाडीहरू चाहिँ ओहोरदोहोर गरिरहेका छन् र मानिसहरू पनि यस पुललाई प्रयोग गरेर हिँडिरहेका छन् र पुलले थप यो पर्यटन प्रवर्धन पनि गर्नेछ भन्ने एउटा हाम्रो अपेक्षा पनि रहेको छ। पुल निर्माण गरिरहनुभएका र पुल सेक्टर पोखराका आयोजना प्रमुख हुनुहुन्छ ज्ञानेन्द्र कलौनिया सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम सर।
यो पुलको बारेमा, पुल सेक्टरले यो निर्माण गरेको पुलको बारेमा अलिकति यो पुलको डिजाइन र यसको लम्बाइ कति छ यसको बारेमा अलिकति थोरै पुलको विवरण अलिकति जानकारी गराइदिनु न।
यो पुल चाहिँ स्टिल ट्रस पुल हो र यो चाहिँ 79 साल पुस महिनामा यसको चाहिँ कार्य सुरु भएको थियो र यो पुल चाहिँ 11 मिटर चौडाइको पुल रहेको छ र 65 मिटर यसको लम्बाइ रहेको छ। यो पुलले चाहिँ पोखराको एउटा कोर एरियालाई फुलबारीसम्म जोड्ने काम गरेको छ र जुन पहिला महेन्द्र पुलमा जुन एउटा ट्राफिक कन्जेसनको स्थिति थियो त्यसलाई केही हदसम्म घटाउन सहयोग गरेको छ र एउटा निर्बाध रूपमा यातायात आवागमन यसले चाहिँ सहयोग गरेको छ, सुचारू बनाएको छ।
यो पुल विशेष गरी कुन डिजाइनभित्र पर्दछ, यो पुल चाहिँ कुन डिजाइनको हो, यो पनि अलिकति जानकारी गराइदिनु न।
यसलाई ट्रस ब्रिज भनिन्छ। यसको सुपर स्ट्रक्चर चाहिँ स्टिल ट्रस हुन्छ र डेक स्ल्याब चाहिँ कङ्क्रिटकै हो। फाउन्डेसन चाहिँ ओपन फाउन्डेसन हो।
यो पुल निर्माणका लागि कुन निर्माण कम्पनीले चाहिँ ठेक्का लिनुभएको थियो र यसको बारेमा अलिकति जानकारी गराइदिनु र यहाँबाट धेरै यातायातका साधनहरू आगमन गरिरहेका छन् होइन। यसभन्दा पहिला अलिकति यो पुल नभएका कारणले चाहिँ यहाँका जनमानसमा अलिकति शास्ति पनि भइरहेको थियो, स्थानीयवासीहरूलाई शास्ति पनि भइरहेको थियो। यस विषयमा पनि अलिकति थप जानकारी गराइदिनु न।
यो पुल चाहिँ यहीँकै स्थानीय निर्माण व्यवसाय हुनुहुन्छ, इन्द्रेणी निर्माण सेवा भन्ने, उहाँले निर्माण गर्नुभयो र उहाँले चाहिँ समयमै पुल निर्माण सम्पन्न पनि गर्नुभएको छ र हाम्रो टिम पनि अब यहाँ चाहिँ रेगुलरली सुपरभिजनमा खटेको थियो र निर्माण व्यवसाय पनि उत्तिकै जिम्मेवार भएर पुल निर्माण गर्नुभयो।
यो पुलको लागत लगभग कति रहेको थियो? यसको यो निर्माण बन्दासम्मको यो पुल जुन तयार भइसकेको छ, निर्माणाधीन अवस्थामा रहेको पुल चाहिँ यति बेला सम्पन्न भइसकेको छ, कति जति लागत लाग्यो यो भन्न मिल्छ सर?
करिब 12 करोडको लागत थियो र त्यति नै लागतमा यो सम्पन्न हुने स्थितिमा छ।
यो सम्झौता मिति 2079 भन्नुभयो है, 2079 यो कति वर्षको अवधिमा चाहिँ यो पुल निर्माण सम्पन्न भयो?
79 पुस महिनामा सुरु भएको, आजका मितिमा सकियो, लगभग 2.5 वर्ष जति।
यो सुरुमा चाहिँ पुलको काममा चाहिँ एकदमै तीव्रता पाइरहेको थियो सुरुका दिनहरूमा, जब अलिकति पुल निर्माण काममा तीव्रता पाइरहेको थियो त्यसपछि केही समय चाहिँ पुलको काममा चाहिँ अलिकति अवरोध आयो, पुलको निर्माण कार्यमा अलिकति तीव्रता पाएन पुलले। विशेष गरी के कारणले गर्दाखेरि यो पुल त्यति बेला अलिकति स्लोमा काम भइरहेको थियो, के कारणले गर्दा यो पनि जानकारी गराइदिनु।
पुल निर्माण त्यति धेरै स्लो त होइन, बिचमा अलिकति अवरोध भएको थियो, बिचमा केही सोसियल इस्युहरू थिए र खास गरी यहाँ राम मन्दिर सेवा समिति अन्तर्गतका केही घरटहराहरू र यहाँ पुलिस बिट पनि थियो, त्यो चाहिँ पुलको राइट अफ वेभित्र पर्थ्यो र त्यसलाई हटाउने क्रममा हामी आपसमा सरसल्लाह गर्दै गर्दा अलिकति ढिला भयो।
यो यस किसिमको पुलको यो जुन डिजाइन छ होइन, यसको यो पुलको डिजाइन, त्यसै गरी यो पुलको सौन्दर्य, त्यसै गरी यो पुलको मजबुती अनि प्राविधिक कुराहरू पनि रहेका छन्। यो ले देखिने दृश्य र सौन्दर्यले पार्ने प्रभाव, पुलले पार्ने प्रभाव र यसको प्रभावकारिता के रहेको छ यो पनि कुरा गर्नु न सर।
यो पुल चाहिँ अब एस्थेटिकल्ली पनि हामीले कलर पनि अलिकति यो वातावरणसित मिल्ने कलर गरेका छौँ र जहिले पनि अब खास गरी अझै सहरी एरियामा रोड इन्फ्रास्ट्रक्चरहरू र पुलहरू बनाउँदा त्यसको एस्थेटिक्सको पनि भ्याल्यु हुन्छ र त्यसमा पनि हामीले विशेष ध्यान दिएका छौँ। र यो पुल चाहिँ अब स्टिल ट्रस ब्रिज हो। यसको एक्सल लोड पनि 60 टनको रहेको छ। यसको भारवहन क्षमता चाहिँ हाम्रो अभ्यासको जुन लोडहरू हुन्छ त्यसलाई विचार गरेर बनाइएको छ र निर्बाध रूपले हाम्रा चाहिँ सवारी साधनहरू, मालवाहक सवारी साधनहरू सबै गुड्न सक्ने खालको चाहिँ यसको भारवहन क्षमता रहेको छ र यसको निकै नै महत्त्व रहेको छ। अब रोड इन्फ्रास्ट्रक्चर भनेको चाहिँ सडक पूर्वाधार भनेको पूर्वाधारको पनि पूर्वाधार हो। त्यो हिसाबले चाहिँ अरू पूर्वाधारहरू जहाँ चाहिँ रोड पूर्वाधार छिरेपछि अरू पूर्वाधारहरू पनि चाहिँ प्रवेश हुन्छ भनिन्छ। त्यो हिसाबले चाहिँ यो सडक पूर्वाधारको पनि एकदमै महत्त्वपूर्ण पार्ट चाहिँ पुल रहेको छ र यसले चाहिँ पक्कै पनि दुईटा ठाउँलाई जोड्छ, दुईटा कम्युनिटीलाई जोड्छ। यसको निकै महत्त्व रहेको छ।
पक्कै पनि पुलले चाहिँ अब हरेक कुरालाई सहज गरिरहेको हुन्छ, सहजीकरण गरिरहेको हुन्छ र एउटा वैकल्पिक बाटोको रूपमा पनि हामीले पुललाई चाहिँ प्रयोग गरिरहेका छौँ। र यो त चाहिँ अब मानिसलाई र यातायातको साधनलाई सहज रूपमा आवतजावत गर्नका लागि पुलले चाहिँ एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ र जसले गर्दाखेरि चाहिँ मानिसहरूमा एक खालको सहज वातावरणमा चाहिँ आफ्ना गन्तव्यहरू पार गर्न सक्नेछन्। र विशेष गरी वडा नम्बर 9 यो तुल्सीघाट क्षेत्र प्राकृतिक र धार्मिक दृष्टिकोणले अति नै पवित्र स्थल रहेको छ। यहाँ आउने धेरै भक्तजनहरू विभिन्न ठाउँबाट पनि आउनुभएको छ। यहाँ दाह संस्कार पनि यहीँ नजिकै गरिरहेको छ र पर्यटन प्रवर्धन अथवा यो पर्यटन विकासको लागि पुलले खेल्ने भूमिका र पुलले कतिको भूमिका खेल्छ भन्ने कुरा यहाँलाई के जस्तो लाग्छ र साँच्चै पुलले पर्यटन प्रवर्धनमा सहयोग पुर्याएकै हो त?
यो पोखरा त्यसैमा पनि पर्यटकीय राजधानी हो र यहाँ चाहिँ जुनै पनि संरचना बनाउँदा, पुल, सडक अथवा अरू भवन जुनसुकै संरचना बनाउँदा पनि हामीले एस्थेटिक्सलाई विचार गर्नुपर्ने हुन्छ र त्यो हिसाबले चाहिँ अहिले नयाँ प्रविधिका जुन पुलहरू बनिरहेका छन् ती पुलहरू चाहिँ अलिकति एस्थेटिकलाई पनि विचार गरेर बनाएका छौँ हामीले। अरू पुलहरू पनि जस्तो रामदीमै चाहिँ CFST bridge बनिरहेको छ, सबैभन्दा नेपालकै नौलो ब्रिज छ त एस्थेटिकल्ली पनि राम्रो छ। यसै गरी अरू ठाउँमा पनि हाम्रो सडक विभागले त्यसरी नै पुलहरू बनाइरहेका छन्। मैले अघि नै भने पुलले जुन सडक पूर्वाधारले एउटा यातायात सहजता मात्रै नभएर व्यापार व्यवसायलाई पनि सहज बनाउँछ। मान्छेको आवजावत सहज हुने बित्तिकै व्यापार व्यवसाय बढ्छ, मान्छेले फेसिलिटी छिटो पाउँछन्, घुमेर जानुपर्दा समय लाग्छ, जस्तो हस्पिटलकै कुराहरू, स्कुलकै कुराहरू, त्यो फेसिलिटी पनि हो एउटा। त्यो हिसाबले चाहिँ यो चाहिँ इन्भाइरोमेन्टसित ब्लेन्ड हुने गरेर पनि, सोसाइटीलाई सजिलो हुने गरेर पनि यी पूर्वाधारहरूको निर्माण गर्नुपर्छ र जहिले पनि सोसियल इस्यु चाहिँ सल्भ गरेर अगाडि बढ्नुपर्छ।
यो वर्तमान पुल संरचनाहरूको यो कार्यहरू कसरी अगाडि बढाउनु भएको छ र जसै गरी वर्तमान पुल सम्भार यो ड्यामेज भएका पुलहरू, त्यसै गरी संरचनात्मक सुधारका कार्यक्रमहरू यहाँले कसरी गरिरहनु भएको छ पछिल्लो समय?
हाम्रो यो डिजाइन बिल्ड भन्ने मोडलमा हामीले चाहिँ पुल महाशाखाबाट ठेक्का भई आएका पुलहरू हुन् र यसमा चाहिँ 5 वर्ष निर्माण कार्य सके पश्चात पनि 5 वर्ष चाहिँ कन्ट्र्याक्टरकै जिम्मा हुन्छ कुनै चाहिँ मर्मत गर्नु पर्यो भने। र त्यसमा पनि अब यो पुल हाम्रो चाहिँ स्ट्राटेजिक रोड नेटवर्क अन्तर्गतको पुल हो, यो रणनीतिक सडक अन्तर्गतको पुल हो। यसको जिम्मा चाहिँ त्यसपछि हामीले ह्यान्डओभर गर्छौँ, सडक डिभिजनलाई ह्यान्डओभर गर्छौँ योजना पछाडि र त्यसपछि 5 वर्षपछि मर्मत गर्ने जिम्मा चाहिँ त्यसपछि सडक विभागले लिन्छ, हामीले योजनाले ह्यान्डओभर गर्छौँ र त्यसरी चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
र पक्कै पनि पुल यहाँले निर्माण गरिसक्नु भएको छ र पोखरा पुल सेक्टरको आयोजनामा चाहिँ तुलसीघाटमा रहेको यो पुल चाहिँ निर्माण भइसकेको छ र पुल निर्माण गर्दा केही सहजता हुँदैन, केही चुनौतीहरू, केही समस्या पनि हुन्छन्। समस्यासँग जुझ्दै समस्यालाई समाधान गर्दै चाहिँ निर्माण कार्यलाई अगाडि बढाइरहेको हुन्छ र विशेष गरी यो निर्माण ढिलाइ हुनुमा चाहिँ ठेकेदारको समस्या पनि रहेको हुन्छ, कहिलेकाहीँ यो डिजाइन स्वीकृति पनि नहुन सक्छ र कहिलेकाहीँ चाहिँ यो अवैध संरचना हटाउनका लागि स्थानीयवासीहरूले विभिन्न यो राजनीतिक संरक्षणले गर्दा पनि अलिकति यो अवैध संरचना हटाउनका लागि अलिकति अप्ठ्यारो हुने, जसले गर्दाखेरि पुल समयमा नबन्नेको हो कि भन्ने यताकता पनि यता भान भइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ सरले?
चुनौतीहरू छन्। अब पुलहरू बनाउँदा खास गरी तपाईँले उल्लेख गरे अनुसारकै जस्तो डिजाइनदेखि लिएर पोजिसन, साइड पोजिसनदेखि लिएर त्यसै गरी अरू डिजाइनमै त्रुटिहरू हुन्छन्। जस्तो अब कहिलेकाहीँ हामीले सोचेको जस्तो माटोको भित्र चाहिँ जियोटेक्निकल आउँदैन, त्यो हामीले एउटा स्टडी गरेका हुन्छौँ, अर्कै आइदिन्छ। त्यस पछाडि त्यो फाउन्डेसनको चाहिँ प्रकारै परिवर्तन गर्नुपर्ने पनि हुनसक्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ बनाउँदा बनाउँदै पनि अब विभिन्न किसिमका सेफ्टी रिलेटेड समस्या पनि आइदिन सक्छन्। कहिलेकाहीँ अब पुल बनाउँदा बनाउँदै अब अलिकति अप्रत्याशित रूपले बाढी आइदिने, पानी परिदिने त्यो पनि हुन्छ। र सोसियल समस्याको हकमा जुन हाम्रो अधिकार क्षेत्रभित्र, सडक पूर्वाधारको अधिकार क्षेत्रभित्र जुन संरचनाहरू हुन्छन् ती संरचनाहरूलाई स्थानान्तरण गर्नुपर्ने अथवा हटाउनु पर्ने हुन्छ। त्यो हटाउने क्रममा चाहिँ हामीलाई यो तुल्सीघाट पुलमा यहाँको वडा नम्बर 9 र वडा नम्बर 11 को वडा अध्यक्षज्यू र यहाँको मेयर साहबले चाहिँ एकदमै सहयोग गर्नुभयो र यहाँका जनप्रतिनिधिहरू सबै सरले सहयोग गर्नुभयो र त्यसले गर्दा हाम्रो काम चाहिँ केही समस्या पऱ्यो भने हामीले वडा कार्यालयहरूलाई भन्ने अथवा मेयर साहबलाई भन्ने गर्थ्यौँ। त्यसले गर्दा उहाँहरूले त्यो सुनिदिनु भयो र कम्युनिटीले पनि यहाँको समुदायले पनि बुझिदिनु भयो, हाम्रै लागि यो पूर्वाधार बनेको र हामीले यसमा चाहिँ सहज वातावरण बनाउनु पर्छ भनेर यो राम मन्दिर सेवा समितिले पनि उहाँहरूले पनि बुझिदिनु भयो। त्यो हिसाबले हामीलाई त्यति धेरै अप्ठ्यारो परेन, उहाँहरूको सहयोग एकदमै अमूल्य छ। यो कुरा चाहिँ म अरू ठाउँमा पनि यसरी नै कम्युनिटीले सहयोग गरिदिनु भयो भने निर्माणका पूर्वाधारहरू छिटो हुन्छन् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र त्यसै गरी निर्माण व्यवसायी पनि यहाँको एकदमै चाहिँ मेहनती पर्नुभयो। उहाँले छिटो काम सक्नलाई उहाँको चाहिँ स्रोत साधन सबै साइटमा डिप्लोय गर्नुभयो र हाम्रो टिम चाहिँ जुन इन्जिनियर, सब इन्जिनियर लगायतको टिम चाहिँ निरन्तर साइटमा खटिनु भयो र सबैतिरबाट हामीले सहयोग पायौँ। हाम्रो चाहिँ जुन मोनिटरिङ अफिसहरू हुन्छ, हाम्रो चाहिँ सङ्घीय सुपरिवेक्षणको सुई साहब हुनुहुन्छ नरेन्द्र सुवेदी सर, उहाँले पनि सहयोग गर्नुभयो। साथै एकचोटि त यहाँ चाहिँ महानिर्देशकज्यू नै आएर पनि चाहिँ भिजिट गरेर जानुभयो र त्यसले गर्दा हामीले चाहिँ टप टु बटम सबै संरचनाहरूबाट सहयोग पाएर यो समयमै हामीले काम सम्पन्न गर्न पाएका छौँ।
यो धेरै जसो डिजाइन अनुभव र क्षमता नेपालमा मात्रै सीमित हुन्छ र एकै खालको पुलको डिजाइन र त्यो बनाउने क्षमता चाहिँ त्यो अहिले त्यही ट्रेन्ड त्यही परिपाटी चलिरहेको हुन्छ। यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन? र धेरै जसो सर्वसाधारण अथवा जसले पनि यसो हेर्दाखेरि पुलको डिजाइन चाहिँ एकै खालको एउटै खालको भन्ने खालको कुरा भइरहेको हुन्छ। बुझ्नको लागि तपाईँसँग यो प्रश्न गर्दैछु, यसका लागि खास यो के हो सर? यो
एकदमै हो, यो अब एउटा विकास क्रममा चाहिँ आउँछ र मान्छेको प्रवृत्ति नै सुरुमा चेन्ज सित डराउने नै हुन्छ र अहिले चाहिँ अब फेरि भेरिएसन आइरहेछ विभिन्न ठाउँका। मैले अघि नै भने सिग्नेचर ब्रिजहरू बनाउने प्रचलन अगाडि बढिरहेछ। यसले गर्दा एउटा नयाँ सिकाइ पनि भयो, नयाँ अनुभव पनि भयो। अब इकोनोमी कुराहरू पनि आउँछ, कुनै चाहिँ आर्थिक रूपले सस्तो पर्ने पनि हुनसक्छ। त्यसै गरी चाहिँ छोटो अवधिमा काम सम्पन्न गर्ने खालका चाहिँ अब नयाँ प्रविधिहरू पनि हुन्छन्। त्यो हिसाबले हामी नयाँ प्रविधिमा जान जरुरी छ, यो आवश्यकता हो।
यो आगामी दिनमा चाहिँ पुलले यस वर्ष पुलले चाहिँ यो पुल सेक्टरले गर्ने कार्यहरू, निर्माणाधीन रहेका पुलका कार्यहरू अथवा अन्य कार्यहरू के कस्तो भइरहेको छ, कसरी अगाडि बढिरहेको छ र पुलको यो विकासमा पुलको गर्ने यो परिपाटीमा कसरी कामलाई अगाडि बढाइरहेको छ?
हामीले पुल निर्माण सँगसँगै पुलको दिगोपनाको लागि पुल मेन्टेनेन्सको पनि हामी चाहिँ काम गर्छौँ र जति पनि हाम्रो चाहिँ रणनीतिक सडकमा रहेका पुलहरू छन् तिनीहरूलाई चाहिँ रेगुलरली हामी प्रत्येक वर्ष जस्तो ठेका आह्वान गरेर हामी चाहिँ मेन्टेनेन्स गर्छौँ र त्यसले चाहिँ पुलको एउटा संरचनाको लङ युजलाई चाहिँ सहयोग गर्छ। र अर्को भनेको अब जुन अब हाम्रा चाहिँ चलिरहेका पूर्वाधारका कामहरू छन्, पुलकै कामहरू छन्, यहाँ कास्कीमै पनि 3-4 वटा अरू छ र ती कामहरू पनि हामीले सक्ने लक्ष्य लिएका छौँ यो वर्ष। र यो वर्ष लगभग लगभग हामीले चाहिँ 80% भन्दा माथि प्रगति हासिल गरेका छौँ समग्र निर्माणमा।
र यो वर्ष पनि जुन अबको आगामी वर्षमा पनि, यो वर्ष चालु वर्षमा पनि हामीले त्योभन्दा बढी नै प्रगति हासिल गर्ने लक्ष्य लिएका छौँ र हामीले त्यसै गरी जनशक्ति स्रोत साधन चाहिँ खटाइराखेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ सर?
तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी हाम्रो चाहिँ कामको रिपोर्टिङ गरिदिनु भयो र हामीले जुन पूर्वाधार निर्माण गरिरहेका छौँ यसले गर्दा हामीलाई फिडब्याक पनि हुन्छ र तपाईँहरूले जुन बनेको काम यसरी भइरहेछ भनेर अरूलाई यो सिकाइ पनि हुन्छ र एउटा उत्प्रेरणा पनि हुन्छ। तपाईँहरूलाई, तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद।